स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी फोर्स भन्ने च्याप्टर, तपाईँको च्याप्टर नम्बर 1। आज हामी फोर्स भन्ने च्याप्टर एकदमै ठुलो च्याप्टर हो हेर्नुहोस्। तर तपाईँहरूलाई अहिलेको तपाईँहरूको एज, तपाईँहरूको जुन स्ट्यान्डर्ड छ त्यो अनुसार अलिकति तपाईँहरूलाई थोरै छ। तपाईँहरूलाई के छ त, फोर्स च्याप्टरमा पनि एकदमै थोरै चिज छ अहिले तपाईँहरूलाई है। तर फोर्स भनेको नि एकदमै ठुलो च्याप्टर छ, आफैमा एउटा ठुलो च्याप्टर हो। तर आज हामी फोर्समा पनि तपाईँहरूको टपिकभित्रै भएको तपाईँहरूले फोर्स अफ ग्राभिटेसन जुन तपाईँहरूले टपिक सुरु हुने बित्तिकै फर्स्टमा तपाईँहरूले जुन कुरा पढ्नुहुन्छ नि, आज हामी त्यो एउटै कुरालाई हेर्छौँ। एकैपटकमा धेरै कुरा पढ्ने नै होइन क्या, कसैले पनि सक्दैन धेरै कुरा पढ्न एकैपटकमा। सानो कुरा पढ्ने, थोरै पढ्ने, तर एकदमै इफेक्टिभ पढ्ने, ध्यान दिएर पढ्ने, बुझेर पढ्ने, इफेक्टिभ पढ्ने। आज हाम्रो भनेको फोर्स अफ ग्राभिटेसन एफ, हामी एफलाई मात्र पढ्छौँ आज। एफ भन्दा दायाँ बायाँ, तल माथि, अगाडि पछाडि, दायाँ बायाँ जे भन्नुहोस्, 90 डिग्री, 45 डिग्री, 60 डिग्री, हामी कतै पनि जाँदैनौँ, जस्ट एउटा एफ भन्ने शब्दलाई मात्र पढ्नेछौँ। अब तपाईँहरूले यो एफ भन्ने शब्द तपाईँहरूले कसरी डिफाइन गर्नुहुन्छ त? फर्स्टमा तपाईँहरूलाई के भनेको हुन्छ त, attractive force between any two bodies, दुईटा बडी बिचको एट्र्याक्टिभ फोर्स, अनि त्यसपछि त्यो इन्भर्सली प्रोपोर्सनल छ, के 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 कुरा भन्छ होइन। त्यो डेफिनेसनतिर जाँदैनौँ हामी। डेफिनेसन तपाईँहरूले पढ्न सक्नुहुन्छ, जसले पनि पढ्न सक्छ, त्यो कुराहरू डेफिनेसन रटेर तपाईँहरूले मजाले सक्नुहुन्छ। तर आज रट्नुहुन्छ, 2-4 दिनपछि तपाईँहरूको इक्जाम सिद्धिन्छ, त्यसपछि तपाईँहरूले त्यो अरू कसैलाई बुझाउन सक्नुहुन्न, त्यो पढाइ राम्रो भएन। जस्तै अब एफ भन्ने बित्तिकै हामीहरूले दिमागमा एउटा कुरा ल्याउनु पऱ्यो, G M1 M2 upon D square भनेर। अब यति कुरामा हेर्ने हो भने हामीहरूको क्यापिटल जी भनेको युनिभर्सल ग्राभिटेसन कन्सटेन्ट, जो कन्सटेन्ट छ, जसको एउटा भ्याल्यु छ 6.67 into 10 to the power minus 11 newton meter square per kg square, newton meter square per kg square भनेर यसको युनिट छ, आफ्नै युनिट छ यसको होइन। तपाईँहरूलाई यो यसको युनिट क्यालकुलेट गर्न, यो युनिट लेख्न पनि तपाईँहरूलाई 1 मार्क्सको लागि एउटा सर्ट क्वेसनमा 0.5 मार्क्सको लागि आउन सक्छ, यो पनि याद गर्नु पर्यो तपाईँहरूले। र त्यसैपछि M1 M2 भनेका दुईटा बडी हुन्, दुईटा बडी, दुईटा अब्जेक्ट, दुईटा वस्तु, तपाईँहरूको वरिपरि भएका कुनै पनि दुईटा शब्द, दुईटा वस्तुलाई लिनुहोस्, दुईटा अब्जेक्टलाई लिनुहोस्, ती दुईटा वस्तु हुन्। ती दुईटा वस्तु बिचको दूरी कति छ, त्यो दुईटा वस्तु बिचको दूरीको स्क्वायर भनेको हामीहरूको यो डी स्क्वायर हो। डी भनेको हामीहरूको जुन छ त्यो दुईटा वस्तु बिचको दूरी, त्यो दुईटा वस्तु बिचको डिस्टेन्स कति छ, त्यो कुरा भनेको हामीहरूको डी भयो। डी भनेको हामीहरूको डिस्टेन्स बिट्विन their centres भनेर भन्छ, डिस्टेन्स बिट्विन their centres भनेर भन्छ। यति कुरा तपाईँहरूले बुझ्नुभएको छ। र अब अर्को कुरा बुझौँ यहाँ। एफ, जुन यो एफ छ, यो हाम्रो डाइरेक्टली प्रोपोर्सनल छ दुईटा बडीको प्रोडक्टसँग, दुईटा बडीको मासको प्रोडक्टसँग के छ, डाइरेक्टली प्रोपोर्सनल छ। यसलाई भनिन्छ डाइरेक्टली प्रोपोर्सनल। अपन छप्पनमा नभएर यो के छ त, F is directly proportional to M1 into M2, एउटै लाइनमा छ, एउटै डिकामा छ। त्यसै गरी डी स्क्वायरलाई हेर्नुहोस्, डी स्क्वायर कस्तो छ त, एफ मैले यहाँनिर लेख्यो भने मैले डी स्क्वायर लेख्नको लागि यसको लागि मैले एक धड्को तानेर तलपट्टि लेख्नुपर्ने हुन्छ डी स्क्वायर, नत्र यो रुलले मान्दैन। यो रुलले के भन्छ, एफ is inversely proportional भन्छ। यसलाई इन्भर्सली प्रोपोर्सनल भनेर बुझ्नु, यो इन्भर्सली प्रोपोर्सनल छ भनेर बुझ्नु पर्यो। प्रोपोर्सनालिटी भन्ने यो प्रोपोर्सनल छ, डाइरेक्टली प्रोपोर्सनल, प्रोपोर्सनालिटीको केसमा यो डाइरेक्टली प्रोपोर्सनल छ, यो इन्भर्सली प्रोपोर्सनल छ भन्ने बुझ्नु पर्यो। बस यति कुरा बुझिएको छ भने लगभग हामीहरूले सबै कुरा बुझिसकेका छौँ। एफ भन्ने कुरा लगभग बुझिसकेका छौँ, सबै कुरा बुझिसकेका छैनौँ। अब यो सँगसँगै रिलेटेड तपाईँहरूलाई सर्ट क्वेसनहरू, गिभ रिजनको क्वेसनहरू सोध्छ, हो त्यो क्वेसनहरूलाई चाहिँ हामी डिस्कस गर्छौँ यहाँ। Then अब हेरौँ, जस्तै मैले यहाँ एउटा क्वेसन लिएको छु है, यो क्वेसनलाई हेरौँ, हामी यो क्वेसनलाई बुझ्नेछौँ। यो क्वेसनलाई हेरौँ र यो क्वेसन लगभग तपाईँहरूलाई गाह्रो लाग्ने गर्छ क्या, यो स्टुडेन्टहरूलाई गाह्रो मान्छन्, खै किन थाहा छैन मलाई, तर गाह्रो लाग्छ स्टुडेन्टलाई यो क्वेसन। गाह्रो छैन, एकदमै सजिलो छ र एकदमै सजिलो क्वेसन नै तपाईँहरूलाई आउँदैन, बुझ्नुभयो नि। यो क्वेसन तपाईँहरूलाई आउँदैन भने तपाईँहरूले एफ भन्नेको शब्द बुझ्नुभएको छैन, बुझ्नुभयो, एफ बुझ्नुभएको छैन। अब हामीहरूलाई जस्तै यो क्वेसन पढौँ, क्वेसनमा के भनेको छ भने हामीहरूलाई What will be the change in gravitational force? आयो फेरि ग्राभिटेसनल फोर्स एफ को कुरा नै। What will be the change in gravitational force when distance between the two bodies becomes double? जुन हामीहरूको डिस्टेन्स थियो डी, के भनेको छ त यहाँ? डिस्टेन्सलाई डबल गरिएको छ। When distance between two bodies becomes double, दुईटा बडी छन् M1 M2 मास भएका र त्यो दुईटा बडी बिचको डिस्टेन्स अहिले डी छ मान्नुहोस्। त्यतिखेर हामीहरूको एफ भनेको के हुने भयो त? दुईटा बडी बिचको डिस्टेन्स, दुईटा बडी M1 M2, त्यो दुईटा बडी बिचको डिस्टेन्स हामीहरूको डी छ। हामीहरूको ग्राभिटेसनल फोर्स के हुने भयो त? G M1 M2 upon D square. एकदमै इजी छ, यो सबैलाई इजी लाग्छ, यो सबैले गर्छन्, सबैले लेख्छन् यसलाई। र हामीहरूलाई कसले दिएको त? यो हामीहरूलाई यस्तो हुन्छ भनेर कसले भनेको त? यो कुरा चाहिँ हामीहरूलाई भन्नुभएको न्युटन सरले भन्नुभएको, न्युटन्स ल भनिन्छ यसलाई, न्युटन्स ल अफ ग्राभिटेसन भनिन्छ यसलाई। न्युटन्स ल अफ ग्राभिटेसनले के भन्छ त? F is directly proportional to product of two bodies masses and inversely proportional to the distance between their centers, square of distance between their centers भनेर भन्छ। र अब हेरौँ है, यहाँसम्म ठिक छ। फर्स्ट केस हामीहरूको के छ? ओरिजिनल्ली यो छ। अब के गरियो भने what will be the change? यसमा चेन्ज गरिएको, जे पनि चेन्ज गरिन्छ यसमा चेन्ज गरिन्छ। ओरिजिनल्ली हामीहरूको फोर्स अफ ग्राभिटेसनल फोर्स भनेको यो हो। यसमा जे पनि चेन्ज गरिन्छ, जे पनि हामीले चेन्ज गर्छौँ यसमा चेन्ज गर्छौँ, ओरिजिनल्ली जे छ त्यसमा चेन्ज गर्ने हो, कुनै नयाँ हामीहरूले रुल बनाएर चेन्ज गर्ने होइन। जब नयाँ रुल बनाएर चेन्ज गर्न थाल्नुहुन्छ तब तपाईँहरूलाई यो क्वेसन गाह्रो लाग्न थाल्छ। हामीहरूको ओरिजिनल्ली हामीहरूसँग के छ? एफ छ, एफबाटै जाउँ। हामीहरूसँग जे छ त्यहीबाट जाने हो, हामीहरूसँग जे छ त्यही कुरालाई नै पहिले गर्ने हो, त्यही कुरालाई नै अब्जर्भ गर्ने हो। जस्तै हामीले यो क्वेसनलाई गरेका छौँ, यो यहाँ गरिरहेका छौँ। हामीहरूसँग एफ छ, F is equals to G M1 M2 upon D square, हामीहरूसँग यो अलरेडी छ। र अब हामीहरूलाई क्वेसनले भन्छ, हामी क्वेसनतिर जाउँ, धेरै बाहिरको कुरा नगरौँ, क्वेसनतिर जाउँ ल। When distance between two bodies becomes double भनेर भन्छ, mass of the body kept constant. यसले के भन्यो? हामीहरूको जुन यो ओरिजिनल छ, ओरिजिनलमा के गरिएको छ भन्छ त? मास सेम राखियो भन्छ, मास सेम राखियो भनेर भनेको छ। र त्यसपछि के गरियो त? तर हामीहरूको जुन डिस्टेन्स त त्यो दुईटा अब्जेक्ट बिचको डिस्टेन्स छ, त्यो डिस्टेन्सलाई के गरिएको छ त? यहाँ डबल गरिएको छ भन्छ। डबल भनेको के? एकलाई मैले डबल गरेँ भने कति हुन्छ? दुई। दुईलाई डबल गरेँ भने मैले कति हुन्छ? चार। चारलाई डबल गरेँ भने आठ। अब जस्तै मेरो यहाँ डी छ, यो डीलाई मैले डबल गरेँ भने के होला त? टु डी होला। ट्रिपल गरेँ भने के होला? थ्री डी होला। फोर्थ गऱ्यो भने के होला त? फोर डी होला। त्यसै गरी five D, six D, seven D भनेको छ। हामीहरूले यहाँ जस्ट के गरेका छौँ त? डबल मात्र गरेको छ। कस्तो इजी छ, डबल मात्र भनेको छ। हामीहरूको त त्यो double, triple, fourth, fifth, six कति कति हुन्छ हुन्छ, तर हामीहरूलाई त्यति धेरै नम्बरहरू मध्येमा पनि सिर्फ डबल मात्र भनेको छ। कस्तो इजी छ त। त्यसपछि यसमा हामीहरूलाई यो डबल गरियो भनेको छ भने अब फेरि हामीहरूले डबल चेन्ज, केही चेन्ज भइसकेको छ भने हामीहरूले फेरि फोर्स निकाल्नु पर्यो, एफ निकाल्नु पर्यो। अब मैले फेरि यहाँ एफ लेख्यो भने मेरो माथि पनि एफ छ, तल पनि एफ छ। अलि यो कता कता नमिले जस्तो एउटै एउटै हो कि जस्तो लाग्यो, तर एउटै पक्कै होइन। सो अब हामीहरू यसलाई छुट्याउनको लागि यसलाई F1 भनिदिन्छौँ, यसलाई F2 भनिदिन्छौँ। F1 भनेको मेरो ओरिजिनल हो, F2 भनेको जब F1 मा केही चेन्ज गरिन्छ त्यसपछि आएको फोर्स, ग्राभिटेसनल फोर्स भनेको मेरो F2 हो। जस्तै जी M1 र M2 मासेसमा केही चेन्ज गरिएको छ? छैन। त्यसैले अब जीमा त केही चेन्ज गर्न मिल्दैन हामीले, त्यो युनिभर्सल कन्स्ट्यान्ट हो। सो हामीहरूको मासमा केही पनि चेन्ज गरिएको छैन। चेन्ज गरिएको छैन भने, केही पनि चेन्ज गरिएको छैन भने हामीहरूको M1 M2 same रहने भयो, ठिक छ। अपन तर डिस्टेन्स के गरिएको छ त? हामीहरूको जुन यो डी छ, यहाँ डी स्क्वायर छ, यो त हामीहरूको न्युटन्स लले भनेको स्क्वायर भनेर त हामीहरूको डिस्टेन्स दुईटा बडी बिचको डी, दुईटा बडी बिचको, दुईटा अब्जेक्ट बिचको दूरी के थियो त? डी थियो। सो हामीहरूको दुईटा बडी बिचको डिस्टेन्स दूरी भनेको डी हो। सो हामीहरूको डीलाई डबल गरियो भन्नुको मतलब 2d गरियो। अब डी को ठाउँमा 2d लेख्ने हो, 2d square भनेको होइन, डी को ठाउँमा 2d गरियो भनेको हो, यानि कि 2d square छ। अब स्क्वायर डी को मात्र हुँदैन, हामीहरूको होलको स्क्वायर हुने भयो। यति कुरा बुझ्यो भने सबै कुरा बुझिसकियो। Then हामीहरूको F2 अब के हुने भयो? G M1 M2 upon 4d square, 2 को स्क्वायर 4, d को स्क्वायर d नै हुने भयो। अब then F2 is equals to हामीहरूको G M1 M2 upon 4d square भयो। अब यस्तो गरौँ, G M1 M2 upon 2 होइन, म यसलाई के गर्छु भने हामीहरूको ओरिजिनल्ली के थियो, म ओरिजिनल्ली जे थियो त्यही निकाल्न खोज्छु। डी स्क्वायर थियो, 1 अपन 4 लेख्दा केही फरक पर्छ? पर्दैन। अब यसो हेर्दा मेरो G M1 M2 upon D square भनेको त F1 नै हो। के हो त? F1 नै रहेछ। Then मेरो यसको ठाउँमा अब मैले F1 लेखेँ भने 1 बाई 4 मसँग छँदैछ। Then F2 is equals to 1 by 4 F1। यानि कि हामीहरूले यो एक्सप्रेसनलाई हेर्ने हो भने, हामीहरूले यति मात्र एक्सप्रेसनलाई हेर्ने हो भने F2 भनेको हामीहरूको फोर्स 2, हामीहरूको जब डिस्टेन्स दुईटा बडी बिचको डिस्टेन्सलाई डबल गरिएको छ तब हामीहरूको ग्राभिटेसनल फोर्स हेर्ने हो भने F2 हेर्ने हो भने हामीहरूको F2 के छ त? F2 भनेको त हामीहरूको कति हुने रहेछ त? यदि हामीहरूको डिस्टेन्स डबल गरिएको छ भने हामीहरूको ओरिजिनल्ली जति फोर्स थियो, F1 जति फोर्स थियो, त्यसलाई 4ले डिभाइड गर्दा मात्र हामीहरूको फोर्स 2 सँग इक्वल हुने भयो। यानि कि फोर्स 2 त एकदमै कम हुने रहेछ। कति कम हुने रहेछ त? 4 टाइम्सले कम हुने रहेछ। 4 टाइम्सले हामीहरूको फोर्स डिक्रिज हुने रहेछ। यानि कि हामीहरूको यदि डिस्टेन्स डबल गरियो भने हामीहरूको के हुने रहेछ त? Force of attraction between two bodies decreased by 4 times, 4 टाइम्सले decrease हुने रहेछ। त्यसै गरी अब मानौ हामीहरूको अहिले डबल गरिएको छ, अब त्रिपल गरियो, मानौ त्रिपल गरियो। त्रिपल गरियो भने के हुने भयो त? त्रिपल गरियो भने 2 को ठाउँमा 3 आउने भयो, जस्ट अरू प्रोसेस सेम हो, यानि कि 3 को स्क्वायर हामीहरूको 9 हुने भयो। 9 टाइम्सले के हुने भयो त? हामीहरूको फोर्स डिक्रिज हुने भयो। हामीहरूले त्यसरी बुझ्नु पर्यो। Then अब यो त हामीहरूको डिस्टेन्सको कुरा भयो। त्यसै गरी हामीहरूको मास पनि त चेन्ज गर्न सकिन्छ यहाँ। जस्तै F1 is equals to G M1 M2 upon D square छ, D square छ। त्यसै गरी अब मैले यो यहाँनिर मान्नुहोस् होइन, हामीहरूको डिस्टेन्स अर्को क्वेसन तपाईँहरूलाई सर्ट क्वेसन के हुनसक्छ, एउटै क्वेसन एउटै हो, कुरा उही हो, जस्ट हामीले कुरा मात्र बुझ्नु छ। अब जस्तै हेरौँ, यही एउटा एफबाट कतिवटा क्वेसन बन्न सक्छ, एउटा त्यही क्वेसन भइहाल्यो मानौ, त्यो अलगै छुट्टिहाल्यो। अब मानौ अब हामीहरूको डिस्टेन्स कन्सट्यान्ट राखिदियो। अघि हामीहरूको के राखेको थियो त? यो क्वेसनमा के थियो त? मासेसहरू M1 M2 constant थियो। अब हामीहरूको डिस्टेन्स कन्सट्यान्ट छ, मानौ डिस्टेन्स कन्सट्यान्ट छ, तर हामीहरूको मास डबल गरिएको छ। मास डबल गरिएको छ भने के हुने भयो त? अब F2 भनेको हामीहरूको M1 पनि के हुने भयो? मेरो 2M1 हुने भयो र M2 पनि मेरो 2M2 हुने भयो, यानि कि 2 इन्टु 2 4 हुने भयो, 4 GM1 M2 upon D square हुने भयो। यो भनेको मेरो F1 हुने भयो। 4 टाइम्सले मेरो फोर्स F1 4 टाइम्सले इन्क्रिज हुने रहेछ। यदि मैले मासेसहरूलाई डबल गरिदियो भने मेरो फोर्स 4 टाइम्सले बढ्नेवाला छ। अब जस्तै अहिले त मैले दुईटै मास डबल गरेँ भन्न सक्छ क्वेसनले तपाईँहरूलाई, एउटा मास मात्र डबल गरियो अर्को मास सेम राखियो, जे पनि भन्न सक्छ क्वेसनले। सो तपाईँले यो एउटै कुरा हो, कुरा एउटै हो, जस्ट तपाईँले एउटा कुरामा कति खेल्न सक्नुहुन्छ, यो कुरामा यो एउटै सानो कुरालाई तपाईँले कसरी खेल्न सक्नुहुन्छ, यो कुरालाई कसरी घुमाउन सक्नुहुन्छ, त्यतिमा फरक पर्ने हो, कुरा सेम हो। र त्यसै गरी तपाईहरूलाई अरू यसबाट सोध्न सक्ने भनेको अब मैले भनिसकेँ, मास हामीहरूको डबल, एउटा मासको डबल गराउन सक्छ, अर्को मास कन्सट्यान्ट राख्न सक्छ र त्यसपछि हामीहरूको के चेन्ज हुन्छ त्यो कुराहरू सोध्न सक्छ, त्यो तपाईँहरूले हेर्नुपर्ने। अब मैले त्यसको लागि पनि यहाँ भनिदिइसकेँ।